नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी सत्तारूढ एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई फ्रेमवर्कमा भएको सम्झौता र यसले दिएको सन्देशबारे केन्द्रित भएर छलफलको प्रयास गरेका छौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि एमाले उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ज्ञवालीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार। हामीले
प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा लामो रस्साकसीका बीचमा ढिलो गरी बीआरआई सहकार्य फ्रेमवर्कमा हिजो हस्ताक्षर भएको छ। यो सम्झौतालाई सत्तारूढ एमाले कसरी लिएको छ?
वास्तवमा एउटा महत्त्वपूर्ण उपलब्धि हो, महत्त्वपूर्ण फड्को हो भन्ने म ठान्छु नेपाल चीन आर्थिक साझेदारीको विषयलाई लिएर। दुईटा अर्थमा हामीले हस्ताक्षर गऱ्यौँ र यसको कार्यान्वयनको ढोका खुल्यो, त्यो त महत्त्वपूर्ण छँदैछ। त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ यो यति गम्भीर र दूरगामी महत्त्वको परियोजनामा चाहिँ नेपालमा हामीले एउटा सहमति निर्माण गऱ्यौँ। प्रधानमन्त्रीको चीन भ्रमणभन्दा अगाडि नै मुख्य दुई सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा साझा अवधारणा हामीले निर्माण गऱ्यौँ। त्यसले हाम्रो भविष्यमा चाहिँ बाह्य सम्बन्ध सञ्चालनका निम्ति पनि एउटा बलियो आधार स्तम्भ निर्माण गरेको छ। त्यसो भएको हुनाले चाहिँ मैले यसलाई निकै महत्त्वको उपलब्धिको रूपमा लिएको छु।
हजुर, बीआरआई फ्रेमवर्कमा नेपालमा सत्तारूढ कङ्ग्रेससँग तपाईँहरूले एउटा सहमति गरेर जानुभयो। प्रधानमन्त्रीज्यूले बेजिङमा हिजो अर्कै सहमति भयो। बीआरआईमा आर्थिक र कूटनीति भन्दा पनि प्रधानमन्त्रीज्यूले आफ्नो राजनीतिक लाभ प्राप्तिका लागि हस्ताक्षर गर्नुभयो भन्ने छ।
त्यो त बिल्कुलै होइन, किनभने यो जे जति हामी सहमतिमा पुग्यौँ ती सबै सहमतिमा चाहिँ दुईटै पार्टीको बिचमा निरन्तर संवाद भएर तपाईँलाई थाहै छ। अब त्यो डेलिगेसनमा चाहिँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पनि सँगै हुनुहुन्छ। उहाँले नै पछिल्लो सहमतिका निम्ति वार्ताको लिड गर्नुभएको हो। त्यसो भएको हुनाले चाहिँ प्रधानमन्त्रीले अतिरिक्त लाभ लिने भन्ने त कुनै कुरै भएन। लाभ प्राप्त हुँदाखेरि सिङ्गो देश नै लाभान्वित हुन्छ। त्यसो भएको हुनाले यसलाई त्यस रूपमा बुझ्नु चाहिँ एकदमै गलत हुन्छ भन्ने म ठान्छु।
बेजिङमा चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, चिनिया समकक्षी भेट्दा, राष्ट्रपतिसँग चाहिँ भेट्दाखेरि हुन नसकेको सहमति एकाएक भोलिपल्टसम्म लम्बिनुको कारण चाहिँ के थियो?
होइन, यसलाई अस्वाभाविक ठान्नु हुँदैन। अब यस्ता धेरै नेगोसिएसनमा आफै पनि बसेको कारणले कहिलेकाहीँ हामीले लास्ट मोमेन्टमा निर्णयमा पुग्छौँ। त्यसको एउटा कारण के रह्यो भनेदेखि हामी देशभित्रै स्वयं मलाई लाग्छ 14 गते साँझ मात्रै यो दुईटा दलको बिचमा चाहिँ सहमति भएको थियो। निकै लामो छलफल दुई दलको बिचमा भयो। दुईटा एक्सट्रिम खालका सोचहरू थिए, अहिले पनि छन् समाजमा छिटफुट रूपमा। बीआरआई भनेकै ऋण हो र नेपालले चाहिँ त्यो ऋण लिनै हुँदैन भन्ने अर्थमा यसलाई अलिक बढी विवादित बनाउने प्रयासहरू भइरहेका थिए। त्यसमा अलिअलि बुझाइको कमी थियो, अलिअलि चाहिँ भूराजनीतिक त्यसका प्रभावहरू बाछिटाहरू पनि थिए त्यसमा। अर्को चाहिँ अब जस्तो भए पनि जानुपर्छ भन्ने खालका पनि कतिपय सोचहरू थिए। ती कुराहरूको बिचबाट एउटा साझा अवधारणा बनाउन हामीलाई नै समय लाग्यो। हामीले चाहिँ मैले यहाँलाई भने 14 गते मात्रै कार्यदलले फाइनल गर्यो र त्यसलाई चाहिँ दुई दलको जुन संयन्त्र छ संयन्त्रले इन्डोर्स गरिसकेपछि हामीले चाहिँ चिनिया पक्षलाई सेयर गऱ्यौँ। अब चिनिया पक्षले त ढिलो मात्रै प्राप्त गर्यो, त्यसो हुँदा उहाँहरूको बिचमा पनि छलफल गर्नका लागि समय लाग्यो होला। तर अस्ति प्रधानमन्त्रीको उच्चस्तरीय भेटवार्तापछि जारी संयुक्त वक्तव्यमै हामी छिटोभन्दा छिटो यो बीआरआई फ्रेमवर्कलाई चाहिँ अन्तिम रूप दिन्छौँ, हस्ताक्षर गर्छौँ भन्ने कमिटमेन्ट त्यहाँ भएकै थियो।
र हाम्रो चाहना, नेपालको चाहना चाहिँ स्वाभाविक रूपले यत्रो ठुलो भ्रमणकै बेलामा यदि महत्त्वपूर्ण समझदारी हुनु राम्रो हुन्छ, पछि होला, हुन त होला, तर पनि अब त्यसले जुन अर्थ राख्छ यो भ्रमणको, त्यो चाहिँ पछि हुँदाखेरि कार्यान्वयनमा ढिलाइ हुन्छ भन्ने हाम्रो जोड रह्यो र अन्ततोगत्वा हामी चाहिँ एउटा साझा निष्कर्षमा पुग्यौँ।
हजुर, बीआरआई फ्रेमवर्कमा जुन सहमति सम्झौतामा हस्ताक्षर भयो चीनमा हिजो, यो सम्झौतालाई लिएर नेपालमा सत्तारूढ दल जुन तपाईँहरूको मुख्य सत्ता साझेदार छ उसको पूर्ण समर्थन छ भन्ने बुझाइ हो तपाईँहरूको?
होइन, बिल्कुलै, किनभने हामीले निरन्तर संवाद गरेर चाहिँ एउटा साझा अवधारणा बनाएका छौँ। नेपाली काङ्ग्रेसका साथीहरूको चासो स्वाभाविक रूपले ठुलो ऋण, ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि बीआरआई अन्तर्गत चाहिँ ऋण लिन सक्ने अवस्थामा हामी छैनौँ भन्ने थियो। त्यसमा नेकपा एमालेको पनि पूर्ण सहमति छ। अहिले हामी ऋण लिएर ठुला परियोजनाहरू सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ। तर एक न एक दिन त हामीले, किनभने सधैँभरि सहुलियतपूर्ण अनुदान मात्रै अनुदान मात्रै पाउँछौँ भन्ने कुरा होइन। 2026मा हामी एलडिसी क्याटेगोरीबाट ग्रेजुएट हुन्छौँ। त्यसपछि हामीले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता या एसियाली विकास ब्याङ्क जस्ता जुन बहुपक्षीय विकास साझेदारहरू छन्, हाम्रा वित्तीय संस्थाहरू छन्, उहाँहरूबाट पनि हामीले चाहिँ अब अरूले पाए जस्तै दरमा हामीले चाहिँ लोन लिनुपर्ने हुन्छ। लोन आफैमा चाहिँ ठिकै बेठिक भन्ने भन्दा पनि त्यो नेपालको राष्ट्रिय हितमा छ कि छैन, त्यो ठिक ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन र त्यो चाहिँ ऋणका शर्तहरू कस्ता छन् भन्ने कुरा प्रमुख हो। त्यो कुरामा चाहिँ उहाँहरूको स्वाभाविक रूपले चासो थियो। त्यो चासोलाई हामीले स्वाभाविक रूपले नै ग्रहण गरेका छौँ र अहिलेको धारणा भनेको चाहिँ हामीले भोलि लोनै लिनु पर्दाखेरि पनि अरू बहुपक्षीय दात्री संस्थाहरूबाट लिएको भन्दा महँगो अथवा त्योभन्दा अप्ठ्यारो शर्तमा होइन, त्यही ढङ्गको सहुलियतपूर्ण चाहिँ दरमै हामीले लिने हो। तर अहिले चाहिँ कुनै खास परियोजनालाई चाहिँ ऋण लिइहाल्ने भन्ने ढङ्गले हाम्रो आफ्नो तयारी पनि त चाहिँ
जस्तो यहीँनिर नि, जस्तो प्रधानमन्त्रीज्यूको भ्रमण अगाडि यो बीआरआईमा ऋण कि अनुदान भन्ने बहसले गठबन्धनकै जग धन्नै धन्नै हल्लाउने गरी बहसहरू सिर्जना भए, कार्यदल नै गठन गरेर चाहिँ तपाईँहरूले एक खाले सहमति गर्नुभयो। तर हिजो भएको सहमति चाहिँ बीआरआई ऋण पनि होइन, अनुदान पनि होइन भन्ने खालको एक खाले बहस सिर्जना गरेको छ। जनताले स्पष्ट बुझ्ने गरी भनिदिनु त यो ऋण हो कि अनुदान हो?
होइन, यो नबुझ्ने बनाएकै हामी आफैले हो भन्ने लाग्छ।
हजुर
कतिपय मिडियाले बनायो होला, कतिपय तथाकथित विश्लेषकहरूले बनाउनु भयो होला। बीआरआई पहिलो कुरा विकास सम्बन्धी एउटा बृहत अवधारणा हो चिनले अगाडि सारेको। उसको तर्क के छ भन्दाखेरि अहिले जुन विश्वव्यापी रूपमा चाहिँ विकासको जुन ढाँचा छ, ग्लोबलाइजेसनको जुन ढाँचा छ, त्यो ग्लोबलाइजेसनले संसारका सबै देशहरूलाई, सबै समुदायहरूलाई चाहिँ एउटै ढङ्गले चाहिँ न्याय दिन सकेन। त्यसको लाभ निश्चित राष्ट्रहरूले पाए, निश्चित वर्गहरूले पाए र विकासको दृष्टिले चाहिँ थुप्रै देशहरू पछाडि परे।
हजुर हजुर।
त्यसो भएको हुनाले एउटा नयाँ खालको समावेशी विकासको ढाँचा चाहिन्छ, जसले चाहिँ विकासका योजनाहरू छनौट गर्दा सम्बन्धित देशको सार्वभौम छनौटको अधिकारलाई चाहिँ सम्मान गरोस्, जसले चाहिँ सबैलाई साथ साथमा लिएर अगाडि बढोस्। सी जिनपिङ भन्ने गर्छन् नि, भन्ने गर्नुहुन्छ नि उहाँ चाहिँ यो सेयर्ड डेस्टिनी, हामी सबैको नियति, सबैको भाग्य चाहिँ एउटै हो, साझा हो। मानव जाति चाहिँ एउटा सम्पन्न हुने, एउटा विपन्न हुने, एउटा चाहिँ विकासको दृष्टिले अगाडि बढ्ने, अर्को पछाडि पर्ने गर्दाखेरि विश्वमा शान्ति पनि हुँदैन। यो अवधारणा बीआरआईको हो। त्यसमा हाम्रा आफ्ना आफ्ना दृष्टिकोणहरू होलान्, बेग्लै कुरा भयो। त्यो अवधारणा हो बीआरआई। त्यसभित्रका परियोजनामा पुग्दाखेरि बल्ल तपाईँले ऋण लिने कि अनुदान लिने कि ऋण कुन शर्तमा लिने अथवा विशुद्ध टेक्निकल सपोर्ट मात्रै लिने कि प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने कि, यो त वित्तीय व्यवस्थापनका त अनेकौँ ढाँचाहरू छन् नि। तर हामी कहाँ चाहिँ कस्तो भइदियो भनेदेखि बहस नै अनुदान भर्सेस ऋण।
ठ्याक्कै बुझ्ने गरी भनिदिनु त कृपया, यो जुन 10वटा आयोजनामा हिजो सहमति बीआरआई फ्रेमवर्कमा लगिएको छ 10वटा आयोजनालाई यो ऋणमा बनाउँछौँ हामीले कि अनुदानमा?
फेरि पनि तपाईँ त्यही अल्मलिनुभयो।
हजुर हजुर।
जब हामी जस्तो उदाहरणको निम्ति चाहिँ केरुङ काठमाडौँ रेलवेको कुरा गर्छौँ होइन, केरुङ काठमाडौँ रेलवेको 2025मा अर्को वर्ष, अझै एक वर्ष लाग्छ त्यसको फिजिबिलिटी सकिन। फिजिबिलिटी सकिसकेपछि त्यसको कस्टको कुरा होला, त्यसको वातावरणीय प्रभावका कुराहरू होला, त्यसपछि अब कसरी बनाउने भनेर त्यो विषयमा जाँदा पो बल्ल ऋण कि अनुदान भन्ने कुरा हुन्छ। त्यति बेला नेपालले भन्ला हामीले त यत्रो महँगो परियोजना चाहिँ एक्लै खर्च गर्न सक्ने अवस्थामा छैनौँ, तपाईँहरूले अनुदानमा बनाइदिनुहोस् भन्ला नेपालले।
चीनले सबै त अनुदानमा सकिँदैन होला, हाम्रा धेरै अन्तर्राष्ट्रिय हाम्रा अरू मित्रहरू पनि छन्, हामीले सबैलाई एउटा समान दृष्टिले हेर्नुपर्छ। नेपाललाई अलि विशेष ढङ्गले हेरौँला छिमेकी हुनुको नाताले, तर सबै त हामीले पनि त
गेवालीज्यू, यो अर्को भुलभुलैया भएन जनताका लागि? जस्तो हामीले 2013देखिको यो परियोजना 17मा हामी चाहिँ परियोजना अघि बढाउनु सम्झौतै गऱ्यौँ, अहिले कार्यान्वयनको चरणमा जानुपर्ने बाध्यता आइरहेको छ। अहिले पनि हामी फिजिबिलिटी भनेका छौँ, अन्य थुप्रै कुराहरू गरिरहेछौँ, ठोस परिणाम आउने गरी भएको सम्झौता होइन उसो भए यो?
एउटा नि अनिलजी, तपाईँ अलिकति यो कस्तो हुन्छ भने विषयको गम्भीरतालाई त्यही ढङ्गले बुझिदिनुहोस् भन्ने म आयो।
हजुर, कृपया तपाईँले जनतालाई बुझाइदिनुहोस् यो विषय।
होइन, एकदमै जनतालाई नै बुझाइरहेको छु तपाईँको रेडियो मार्फत। पहिलो कुरा जस्तो तपाईँले रेलको कुरा गर्नु के अरे रेलको विषयमा,
अहिले मैले यो 10वटा विषय जुन उठाएँ, टोखा छहरे, हिल्सा सिमीकोट लगायतका।
हजुर, यी विषयहरू त्यसका लागि फिजिबिलिटी अध्ययन पहिला त सबभन्दा पहिले हामीले प्री फिजिबिलिटी अध्ययन गर्नु पऱ्यो, पूर्व सम्भाव्यता अध्ययन, त्यस पछाडि सम्भाव्यता अध्ययन डिपिआर गरिसकेपछि बल्ल त्यसको समग्र लागत आउँछ। अब नेपालको आफ्नो पार्टबाट पनि कमजोरी के छ भनेदेखि हामीले जुन कुनै परियोजना चाहे कुनै दात्री संस्थाहरूको सहयोगमा बनाउने भनेर भन्यौँ भने हामीले लिस्ट त अगाडि सार्छौँ, तर त्यसका लागि चाहिँ चाहिने पर्याप्त तयारी हाम्रो आफ्नै पनि भइरहेको हुँदैन।
हजुर,
हामीले आफ्नो कमजोरीलाई पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो फ्रेमवर्कमा हामीले जुन एउटा एड एसिस्टेड फाइनेन्सिङ मोडलको कुरा गरेका छौँ, मूलत सहयोग र अरू पनि ढाँचाहरू, वित्तीय सहयोगका अरू पनि ढाँचाहरूको, वित्तीय साझेदारीका अरू पनि ढाँचाहरूको जुन हामी कुरा गरेका छौँ,
ठ्याक्कै बुझ्ने। कृपया यो 10वटा जस्तो यो डिपिआर गर्दाखेरिको लगानी चाहिँ हामीले मात्रै गर्छौँ कि यो संयुक्त रूपमा हुन्छ?
सबै होइन, सबै चिनले नै गरिरहेको छ। जस्तो टोखा छहरेको जो पूर्व सम्भाव्यता सकियो, अब सम्भाव्यता अध्ययन सकेर निर्माणमा जाने भनेको छ, त्यो सम्भाव्यता अध्ययनको सबै चाहिँ चिनले नै बेहोरिरहेको छ। अहिले यो केरुङ काठमाडौँ रेलवेको जुन कुरा छ, पूर्व सम्भाव्यता सकेर अहिले सम्भाव्यता अध्ययनमा चिनिया टोली सम्भवतः अहिले नुवाकोटमा होला, उहाँहरूले सबै यो 5-6 अरब जति लाग्छ जस्तो बुझ्छु मैले टेक्निकल्ली, कि सबै खर्चहरू उहाँहरूले नै बेहोरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस पछाडि जब निर्माणको चरणमा पुग्छ
अहिले डिपिआर चाहिँ अनुदानकै भरमा हो?
अनुदानकै भरमा सबै चाहिँ यो डिपिआरहरू अथवा चाहिँ यो सम्भाव्यता अध्ययन जति भइरहेछ त्यो चाहिँ अनुदानमै भइरहेको छ।
हजुर, भने पछाडि अब अनुदानमा यी 10वटा आयोजना लगायत अहिले अरू पनि सञ्चालनमा रहेका चाहिँ चिनिया अनुदानमा डिपिआर गर्ने, त्यस पछाडि यो डिपिआर भइसकेपछि लगानी मोडालिटी टुङ्गिसके पछाडि चाहिँ अनुदानमा जाने कि ऋणमा जाने, सहुलियत ऋणमा जाने भन्ने चाहिँ अर्को चरणमा टुङ्गो लाग्ने भनेर बुझौँ हामीले।
त्यसपछि हामी प्रत्येक परियोजनाको बारेमा छुट्टा छुट्टै त्यसको कार्यान्वयन सम्झौता गर्छौँ र त्यसो गर्दाखेरि चाहिँ अब नेपालको स्वाभाविक रूपले आग्रह हुनेछ कि अब नेपालको आर्थिक अवस्था हेरेर, विकासको लेभल हेरेर तपाईँहरूले चाहिँ अब धेरैभन्दा धेरै अनुदानमा बनाइदिनुहोस् भन्ने नेपालले आग्रह गर्नेछ। सबै कुराहरू चीनबाट हामीले अपेक्षा गर्नु पनि सक्दैनौँ होला र नेपाल त्यस्तो पनि हुनु हुँदैन कि आत्मविश्वास नै नभएको हामीले कुनै ठाउँमा सहुलियतपूर्ण ऋण
यी आयोजनामा तपाईँहरू सहुलियतपूर्ण ऋणका लागि पनि तयार हुनुहुन्छ होइन?
त्यसमा परिआउँदा जानुपर्छ। तर अहिले चाहिँ हामी त्यो विषयमा प्रवेश गरेका चाहिँ छैनौँ।
भनेपछि ऋणमा पनि अनुदानमा प्रवेश गर्नु भएको छैन, परै आयो भने चाहिँ तपाईँहरू ऋणका लागि पनि, सहुलियत ऋणका लागि पनि तयार हो।
हजुर हो,
यसमा कङ्ग्रेस मान्ला त? अनि अहिलेको गठबन्धन तपाईँहरू 2084सम्म टिकाउने भन्नुभएको छ।
होइन, मानेर नै हामीले सहमति गरेका छौँ त। जो जुन एउटा मोडालिटी हामीले भन्यौँ होइन, त्यो चाहिँ फाइनेन्सिङ मोडालिटीको चाहिँ त्यसको चाहिँ दुई दलको बिचमा सहमति भएरै त्यसमा चाहिँ हामीले हस्ताक्षर गरेका हौँ।
हजुर, विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक चीन, जो अहिले विश्वलाई नै आर्थिक रूपले लिड गर्ने अवस्थामा पुगिसकेको छ, त्यो देशसँग गरिएको सहमति र खास गरी आर्थिक सहयोग गर्ने परियोजना हामी आन्तरिक लगानीमै बन्न सक्ने खालका छन्। प्रधानमन्त्रीको जिल्लामा दमकमा चीन नेपाल औद्योगिक मित्र पार्क बनाउने भनिएको छ, झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स बनाउने भनिएको छ, डडेलधुरामा अमरगढी सिटी अस्पताल बनाउने भनिएको छ। प्रधानमन्त्रीले आफूसँग सत्तारूढ कङ्ग्रेसका सभापतिलाई पनि खुसी पार्ने यी साना खाले आयोजनाहरू किन यो आन्तरिक हामी लगानीमा गर्न सक्दैनौँ? यी चीनसँग बनाउनु पर्ने आयोजना अथवा गर्नुपर्ने चाहिँ यो आर्थिक र अन्य आर्थिक कूटनीतिका विषयमा यी आयोजनाहरू सामान्य खाले जस्तो लाग्दैन यहाँलाई?
यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने द्विपक्षीय यस्ता वार्ताहरूमा अथवा चाहिँ सहमतिहरूमा सम्बन्धित देशहरूले कहिलेकाहीँ एउटा सौजन्य अथवा त्यसको एउटा सङ्केत मित्रताको प्रतीकको रूपमा पनि कतिपय कुराहरू उहाँहरूले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। त्यसलाई हामीले त्यही रूपमै लिनु पर्ला। उहाँहरूले अब नेपाली काङ्ग्रेससँग पुरानो सम्बन्ध, त्यसो भएको हुनाले पूर्व प्रधानमन्त्री, काङ्ग्रेसका सभापति को क्षेत्रका केही कन्सर्नहरूलाई पनि हामीले हेरौँ भन्ने उहाँहरूको पनि चाहना होला, अथवा प्रधानमन्त्रीको आफ्नो क्षेत्रका पनि केही
सत्तारूढ दललाई कहीँ न कहीँ खुसी पार्ने एउटा प्रयत्न जस्तो पनि देखियो।
एउटा साङ्केतिक रूपमा कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने कूटनीतिमा यस्ता कुराहरू हामीले जस्तो भनौँ न, अब कुनै देशहरूलाई हामीले गैँडा दिन्छौँ, कुनै देशलाई हामीले हात्ती दिन्छौँ, कुनै देशहरूलाई अथवा चिनले चाहिँ पाण्डा दिन्छ होइन। यस्ता कतिपय कुराहरू चाहिँ त्यो मित्रताका सौजन्यको रूपमा बुझ्नुपर्छ। मूल कुरा भनेको चाहिँ हामीले बीआरआई अन्तर्गत एउटा वाइडर कनेक्टिभिटी मार्फत, कम्प्रिहेन्सिभ कनेक्टिभिटी मार्फत चिनको भनौँ न संसारको दोस्रो ठुलो अर्थतन्त्रसँग जोडिन जुन खोजिरहेका छौँ र हाम्रो भूपरिवेष्टित अवस्थाले सृजना गरेको जुन सीमा छ, मैले तपाईँको पुरानो कार्यक्रम योभन्दा अगाडि तपाईँसँग भएको कुराकानीमा पनि मैले भनेको छु, कस्तो हुँदो रहेछ भनेदेखि हामी पछाडि पर्नुमा अरू थुप्रै कारणहरूसँगै यो भूपरिवेष्टित अवस्थाले पनि अप्ठ्यारो पार्दो रहेछ।
हजुर, हो, हजुर।
किनभने हाम्रो सामानहरूको लागत नै यो चाहिँ समुद्र किनारसँग जोडिएका देशहरूको भन्दा कम्तीमा 20% बढी पर्छ। त्यसो हुँदा त हामीले ग्लोबल मार्केटमा त एक्सेसै पाउन त्यो कम्पिटिसनमै जान अप्ठ्यारो हुन्छ। यसलाई कसरी चिर्ने त भन्दा राम्रो राम्रो पूर्वाधारहरूको निर्माण मार्फत, कनेक्टिभिटी मार्फत चाहिँ यो भूपरिवेष्टित अवस्थाले सृजना गरेका चुनौतीहरूलाई अवसरमा बदल्ने हो।
यहीँनिर जस्तो तपाईँहरूले यो
त्यसका निम्ति चाहिँ एउटा अवसर दिन्छ, ढोका खोलिदिन्छ भन्ने म ठान्छु।
भूपरिवेष्टित राष्ट्रले भोगेको भू राजनीतिक जोखिमको बारेमा थोरै कुरा उठाइहाल्नुभयो। अहिले बीआरआई सम्झौता पछाडि अथवा एमसिसीमा जुन खाले हामीले नियति भोग्नु पर्यो, जुन खाले जो जोखिम भोगेर चाहिँ जोखिम मोल्नु पर्यो, अब त्यो एमसिसीको सम्झौतापछि अहिले बीआरआईको सम्झौता पछाडि सम्भावित भू राजनीतिक जोखिमलाई यहाँले कसरी लिनु भएको छ?
पहिलो कुरा म यहाँ कहाँबाट सुरु गरौँला भनेदेखि नेपालमा यहाँ नेपालका राजनीतिक दलहरूमा, नेपाली समाजमा, हामी सबै तपाईँ हामी नेपाली जनतामा एउटा आत्मविश्वास र मनोबल के चाहियो भनेदेखि नेपालको हित हेर्ने हामी नेपालीहरू नै हो र जे कुरा नेपालको सर्वोत्तम हितमा छ त्यो कुरा हामी गर्छौँ।
हजुर।
त्यसमा अरूका कुरा सुन्न त सुनौला, तर निर्णय चाहिँ हामी आफै गर्छौँ है, र त्यति गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास जरुरी छ। अब निश्चय नै अहिले विश्वमा चाहिँ भूराजनीतिक प्रतिस्पर्धाहरू छन् र अझ दक्षिण एसियामा त भारत एउटा उदाउँदो शक्ति भएको नाताले उसको पनि चासोहरू छ र हामी जुन भौगोलिक अवस्थितिमा छौँ त्यहाँ अब चिनको चासो हुनु स्वाभाविक भयो, भारतको चासो हुनु स्वाभाविक भयो, अमेरिका पनि चिनसँगको आफ्नो प्रतिस्पर्धाको कारणले गर्दाखेरि नेपाललाई विशेष महत्त्वका साथ नै उसले हेर्छ। त्यसो गर्दा जसरी एमसिसी गिजो लियो, एमसिसी गिजो लिनेमा केही कुरा अब यहाँका राजनीतिक दलहरूको अवसरवाद थियो, हिजो हस्ताक्षर आफैले गर्ने सरकारमा हुँदाखेरि सरकारबाट बाहिर अनि अर्को अवस्थामा आइपुगेपछि त्यसलाई गिजोल्ने, बाहिर कार्यकर्ताहरूलाई चाहिँ सडकमा उतार्ने र भित्र चाहिँ प्रस्ताव पास गर्ने खालको दोहोरो मापदण्ड, द्वैत मापदण्ड पनि साथीहरूले अवलम्बन गर्नुभयो। अलिकति हाम्रा आफ्ना आन्तरिक कारणहरू रहे, अलिकति चाहिँ यसमा भुरान्ती जोडियो नै। अब बीआरआईसँग जोडिने मामलामा पनि विभिन्न कन्सर्नहरू छन्। हामीले विभिन्न देशका मिडिया आउटलेटहरूलाई हेऱ्यौँ भनेदेखि उहाँहरूका प्रतिक्रियाहरू बुझिन्छ, तर त्यसलाई थेग्न सक्छ नेपालले र थेग्नुपर्छ। आखिर हामी जस्तै भूराजनीतिक अवस्थितिमा छ मङ्गोलिया, रुस र चिनको बिचमा छ। उसले एमसिसीबाट पनि दुईटा परियोजना लियो, बीआरआईबाट त्यत्रो ठुलो सडक बनाइरहेछ मङ्गोलियाका निम्ति भन्दा चिनले चाहिँ एउटा बन्दरगाह नै बनाइदिएको छ, रुससँग उत्तिकै सहयोग लिइरहेको छ। मूल कुरा हामी कसैका विरुद्ध प्रयोग हुनु भएन, कसैका पक्षमा उभिनु भएन।
ज्ञवालीज्यू, यहाँनिर जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यकालमा दक्षिणी छिमेकीतर्फ त्यति धेरै सद्भाव प्रकट भइरहेको छैन भन्ने संशयका बीच उहाँले चीनको भ्रमण गर्नुभयो।
होइन, अहिले
भले एउटा सार्वभौम राष्ट्रले जुन देश गए पनि यो चाहिँ आफ्नो देश र प्रधानमन्त्रीको निर्णयमा भर पर्ने कुरा भयो, तर यसैका बीचमा यो बीआरआई सम्झौता भइरहँदाखेरि यही कहीँ कतै यसले यो वर्तमान सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने अथवा सरकारलाई अप्ठ्यारो पार्ने कहीँ कतै गुन्जाइस तपाईँलाई लाग्छ यो?
म त्यस्तो देख्दिनँ, किनभने मैले अघि सुरुमै तपाईँलाई एउटा भने नि, बीआरआई फ्रेमवर्कमा हस्ताक्षरको अर्थ चाहिँ के हो त भन्दा यसले चीनसँगको विकास साझेदारीलाई त सहयोग गर्ने नै, त्यसलाई एउटा अगाडि बढाउने नै भइहाल्यो।
हजुर हजुर।
हामी दुई दलको बिचमा जुन ढङ्गको एउटा समझदारीका साथ अगाडि बढिरहेका छौँ त्यसलाई पनि यसले एउटा ठुलो टेवा पुर्याउँछ। साझा परराष्ट्र नीति र मुख्य भनौँ न मित्रहरूसँगको सम्बन्धलाई चाहिँ एउटा सहमतिका आधारमा अगाडि बढाउन भोलिका दिनहरूमा पनि सरकारको नेतृत्व गर्ने भनेको कि एमाले हो कि काङ्ग्रेसले हो, होइन। दुईटा दल आज एउटा विषयमा चाहिँ साझा निष्कर्षमा पुग्छन् भनेदेखि त यो नीतिले त निरन्तरता पाउँछ। त्यसो भएको हुनाले त्यस्तो मलाई केही पनि लाग्दैन।
छिमेकीले, दक्षिणी छिमेकीले के सोध्छ भन्नेले अर्थ राख्दैन यो विषयमा?
कदाचित होइन, हामीले प्रश्न भन्नुपर्छ उहाँहरूलाई। जसरी भारतसँगको हाम्रो सम्बन्ध नितान्त द्विपक्षीय सम्बन्ध हो र अरू कुनै देशले चाहिँ त्यति बेलासम्म टाउको दुखाउनु हुँदैन जति बेलासम्म नेपाल र भारतको सम्बन्धले चाहिँ उहाँहरूका आधारभूत इन्ट्रेस्टहरूलाई कहीँ कतै हार्म गर्दैन। त्यस्तै चिनसँगको हाम्रो सम्बन्ध, बीआरआईसँगको हाम्रो समझदारी नितान्त नेपाल र चिन बिचको चाहिँ द्विपक्षीय मामला हो। त्यसमा अरू कसैले चाहिँ उहाँहरूको आफ्नो हितलाई प्रभावित नगरुन्जेलसम्म चाहिँ त्यसमा अनावश्यक चिन्ता र चासो राख्नु जरुरी छैन। एमसिसीसँगको कुरा नेपाल र अमेरिकाको द्विपक्षीय कुरा हो। यो द्विपक्षीय हो र यो कुरामा चाहिँ निर्णय गर्नलाई नेपाल स्वतन्त्र छ र नेपालले चाहिँ आफ्नो छिमेक सम्बन्धहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ स्वतन्त्रतापूर्वक अगाडि बढाउँछ भन्ने कुरा प्रष्ट ढङ्गले कन्भे पनि गर्ने, कतैतिर कुनै भनौँ न छद्म भूमिका पनि नखेल्ने, चलनचल्तीको भाषामा भन्दा कुनै कार्ड पनि प्रयोग नगर्ने, आफ्नो राष्ट्रिय हितमा खुरुखुरु अगाडि बढ्ने हो भनेदेखि यस्ता सबै खालका भूराजनीतिक जटिलताहरूलाई, स्ट्रेसहरूलाई, दबावहरूलाई हामीले झेल्न सक्छौँ, झेल्दै आएका छौँ र झेल्नु नै पर्छ। किनभने विश्व सत्य राष्ट्रहरूका आफ्ना स्वार्थहरू होलान्, तर उहाँहरूका स्वार्थहरूमा त हामी जोडिन त सक्दैनौँ नि त। हाम्रा दुईटा छिमेकी छन्, एकातिर ढोका बन्द गरेर अर्कोतिर ढोका खुला राखेर बस्न सक्छौँ र हामी सक्दैनौँ नि त। हामीले त
नेपालमा चाहिँ हाम्रो 2072 को संविधान जारीपछि आर्थिक र कूटनीतिक क्षेत्रमा जे खाले दीर्घकालीन लक्ष्य र रणनीतिको अपेक्षा गरिएको थियो त्यो दिशामा मुलुक जान सकेन। खास गरी आर्थिक र कूटनीतिक मुद्दाहरूमा दलहरू एकमत नहुँदा पनि दिगो विकासको लक्ष्य हासिल गर्न सकिएन जस्तो लाग्दैन। अहिले हामी यत्रो झन्डै झन्डै एक दशकको कालखण्डमा पनि उस्तै अन्यलतामा अल्झिरहेछौँ हामी। कहीँ न कहीं हाम्रो यो आर्थिक कूटनीतिमा एकमत नहुँदाखेरि समस्या भयो भन्ने त लाग्छ होला नि तपाईँलाई।
त्यसमा एक हदसम्म सत्य, त्यो भनाइ तपाईँको भनाइ सत्य हो। कस्तो छ भनेदेखि एउटा भनाइ छ कि 10चोटि नाप एकचोटि काट भन्छ होइन। तर हामी कहाँ चाहिँ कस्तो भनेदेखि अत्तपत्ता काटिहाल्छौँ, त्यसपछि विवाद गर्न थाल्छौँ। अब अलि अगाडि जाने हो भनेदेखि 2053 सालमा एकीकृत महाकाली सन्धि गरे मुख्य राजनीतिक दलहरू एक ठाउँमा उभिएर सहमति हुनु के अरे हस्ताक्षर हुनुभन्दा अगाडि विवाद थिएन, हस्ताक्षर भएपछि विवाद भयो, हुँदै जाँदा त एउटा पार्टी नै विभाजित हुने स्थिति बन्यो। पछि एमसिसी 2017मा सम्झौता भयो, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार थियो त्यति बेला। पछि चाहिँ अब माओवादी केन्द्रका साथीहरू त्यसको विरोधमा उत्रिनुभयो, दोहोरो मापदण्ड भयो। बीआरआई पनि 2017मा चाहिँ काङ्ग्रेस एमाले, हजुर काङ्ग्रेस माओवादी सरकारले गरेको थियो।
हजुर हजुर, हामी ब्रेकतर्फ जाँदैछौँ छोटोमा।
पछि केही केही विवादहरू ल्याउने खालका कोसिस भए। यो अलिकति हाम्रा आफ्ना कमजोरीहरू पनि छन्। तर अहिले मैले फेरि पनि म जोड दिएर भन्न चाहन्छु अनिलजी, यस सम्बन्धमा चाहिँ एमाले र काङ्ग्रेस जुन समझदारीमा हामी पुगेका छौँ नि, त्यसले एउटा बलियो आधार चाहिँ निर्माण गर्छ, भोलिका दिनहरूमा पनि त्यसले एउटा चाहिँ गाइडलाइन सेट गर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी छोटोमा गफ गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा यहाँलाई केही बेर रोक्नुपर्ने बेला भएको छ। कार्यक्रममा छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई फ्रेमवर्कमा हिजो भएको सहमति लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। गेवालीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग जम्मा जम्मी 1 मिनट मात्रै बाँकी छ हामीसँग। लाक्पा शेर्पाले सोध्नु भएको छ, काठमाडौँ महानगरपालिका 7 भन्नुभएको छ उहाँले, समाजवादी र पुँजीवादी पार्टीको विचार र सिद्धान्त सत्ता भयो भने चाहिँ मिल्ने रहेछ है, के आधारमा अहिले कङ्ग्रेस र एमाले बीआरआईमा चाहिँ सहमतिमा पुगेका भनेर सोध्नु भएको छ।
विचार जुनसुकै बोके पनि राष्ट्रिय हित साझा हो। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्ने हो भने पार्टीहरूको बिचमा सहमति हुन गाह्रो छैन।
प्रकाश श्रेष्ठले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, दीपक खड्काले सातबाटोबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। यहाँनिर मैले तपाईँलाई कार्यक्रमका दौरानमा पनि सोध्छु भनेको थिएँ, चीनसँग यसअघि पटक पटक भएका अन्य सम्झौता कार्यान्वयन हुन नसकिरहेका बेला वर्तमान सम्झौता कसरी कार्यान्वयन हुन्छ होला भनेर सोध्नु भएको छ। खास गरी यो यस अगाडि हिजो 9 अर्ब रुपियाँ सहमति भयो सहायता दिने, राष्ट्रपति चाहिँ सी जिनपिङको नेपाल भ्रमणका क्रममा पनि 5 अर्ब रुपियाँ दिने भनिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदाखेरि पनि सहयोगको आश्वासन दिएको थियो, खै त आएको हो भनेर सोध्नु भएको छ उहाँले।
त्यस सम्बन्धमा यसचोटिको सहमतिमा चाहिँ विगतमा भएका सहमति सम्झौताहरूको एकदमै टाइम बाउन्ड कार्यान्वयन गर्ने कुरालाई बढी जोड दिइएको छ। विगतमा भएका सहमति कार्यान्वयन नहुनुमा के के कुराहरू चाहिँ हामीले समयमा प्रोजेक्टहरू दिन नसक्दा, जस्तो अहिलेको 9 अरब चाहिँ त्यो बजेटरी भएको हुनाले सिधै बजेटमा आउँछ, नेपालले जुनसुकै क्षेत्रमा लागू गरे पनि हुन्छ। अरू कतिपय योजनाहरू चाहिँ तपाईँहरूले शीर्षक पठाउनुहोस्, त्यसमा चाहिँ लगानी हुन्छ भनेर भनिएको हुन्छ, हामीले टाइममा दिन नसक्दा पनि ढिलाइ भएको छ।
हजुर हजुर, हामीले नै अगाडि बढाउन नसकेका हो। कौशल टारबाट भक्तपुर, कौशल टार भक्तपुरबाट गोविन्द निरौलाले, सुनसरीबाट श्याम खतिवड़ाले, स्वयम्भूबाट ओम कार्कीले सोध्नु भएको छ। उहाँहरूले पनि यो बीआरआई चाहिँ ऋण वा सहयोग नटुङ्गिए पछाडि चाहिँ तत्कालका लागि यो समस्या मात्रै समाधान गरिएको भन्ने सोध्नु भएको छ।
होइन, त्यो पहिले पनि समस्या थिएन, बुझाइमा रहेको समस्या थियो, त्यो बुझाइको समस्या क्रमशः हट्दै जान्छ।
हजुर गेवालीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, तपाईँलाई पनि र रेडियो कान्तिपुरलाई पनि।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।